दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहब यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ। सम्पूर्ण श्रमदाता हाम्रो सिकाउँदै हुनुहुन्छ।
ढिलो ढिलो गर्नु हुँदैन।
यो ट्रिक्स चाहिँ दर्शक महानुभाव सबैलाई काम लाग्छ। उहाँ चाहिँ यसरी
अब फेरि
प्रसाद सर।
हामीले त्यो भन्यौँ होइन, तर यो चाहिँ टिप्स हो साथी हो।
टिप्स हो, सही हो,
तार्ने तर्ने हो नि त, प्रकृतिसँग यस्तो भलबेरसँग च्यालेन्ज चाहिँ गर्नु हुँदैन होइन, तर पनि बाध्यताले तर्नै पर्यो होइन, जानै पर्यो पारी, कसैलाई बचाउनै पर्यो, कसैलाई तार्नै पर्यो भने।
बाध्यता
2 बजीदेखि जस आज छैटौँ दिनमा पनि राम्रैसँग तीव्र गतिमै काम चलिरहेछ र लगभग अब तपाईँ चाहिँ ग्याबिङ वाल चाहिँ यताको सेफ्टी चाहिँ हामीले पुरा गरिसक्यो भन्दा पनि हुन्छ।
काम चलिरहेछ, पुरा गर्न सक्यो।
अब यो लास्ट नै हो।
यसरी लागेको छ। दर्शक महानुभाव, आज छैटौँ दिन हो यो ग्याबिङ वाल जाली लाउने। यो बचाएको थिएँ, यहीँ छ। त्यति बेला बाढी आउँदाखेरि पिङ पनि। वा शङ्करजी सेवारो, के हेर्दै हुनुहुन्छ यहाँ?
खोला त धेरै नै बिगारिसक्यो, खोला निकै गहिरो क्या,
हजुर, खोला गइरहेछ है
खोला गहिरो।
आज। अनि तिज खान जानु भएन हजुर चाहिँ?
खानु
तिज
छोरा मान्छेले कहाँ चिज खान्छ, छोरी मान्छे चिज खान्छ।
हो र? म त छोरा मान्छेको पनि होला तिज भनेको थिएँ।
छोरा फेरि हामी मनाउँदैन हौ
बाढी त ठुलो, बाढी त धमिलो आएछ तर पानी त त्यत्रै हो।
हो र?
ए, बाढी त धमिलो आएछ, पानी त त्यत्रै हो।
हो र, हुन्छ होला। बढेको छ हेर्नु न, निकै बढेको।
ओहो। अनि आज चिटिक्क परेर कहाँसम्मको यात्रा थियो नि यस्तो?
होइन, अफिसबाट मेयर साहबलाई लिएर आएर मेयर साहब काम गर्दै हुनुहुन्छ, म पनि जानु पऱ्यो भनेको, अब ड्रेसमै छु।
ए हजुर, ल जाउँ न त आज मेरो साहबसँग जाउँ।
जानुपर्छ।
ल ल जाउँ। दर्शक महानुभावहरू, यति बेला हामी शङ्कर सरसँग जाँदैछौँ। मेयर साहब अघि आइसक्नुभएछ र हाम्रो शङ्कर सर यता हुनुहुन्छ र यता टिकट काउन्टर हाम्रो प्रदीप सर।
यस सेवा सलाम।
सेवारो, सलाम, गुड इभिनिङ। के छ, ठिकै हुनुहुन्छ?
अनि
सन्चै हुनुहुन्छ?
सन्चै हो।
पानी परिरहेको छ, भिजिटर त
पानी दिएको छैन, पानी रोकिँदै आउँदै गर्दैछ, एकहोरो पऱ्यो, अहिले चाहिँ अलिकति रोकेको छ। अनि अरूभन्दा पनि आउनु त आउँछ।
अब आउँछ होला, आउनुहुन्छ होला है। ल हवस् त।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो सचेत धराने समूहका आदरणीय दाइ प्रदीप राई। र यति बेला म श्रमदान स्थलतिर हामी जाँदैछौँ, म लगायत हाम्रो शङ्कर सर। शङ्कर सर मैले भेटिनँ। यति बेला चाहिँ यो सचेत धराने समूहले श्रमदानबाट बनाएको, श्रमदानबाट निर्मित एसडिएस रक गार्डन भनेर चिनिन्छ। दर्शक महानुभावहरू, यति बेला म यो एड्रेस र गार्डनभित्र प्रवेश गरिसकेको छु। दर्शक महानुभावहरू, यहाँ हाम्रो शङ्कर सर अगाडि हुनुहुन्छ। सर यहाँ माछा सर यसरी हात लगेर हात फच्याचा पार्नु त हातमा आउँछ माछा। हात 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 दिनु त फ्याच्याचा हात खेलाउनु त। यसरी आउँछ। वा चारो यहीँ हाम्रो सचेतको दाइहरूले हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ माछा छ। हाम्रो माली दिदीबहिनीहरू फुल गर्दै हुनुहुन्छ। दिदी बहिनी ल चिटिक्क पारेर। यो टोक्री चाहिँ अस्ति मैले पानी बाढी यता आउँदाखेरि यो बचाएको थिएँ, यहीँ छ। त्यति बेला बाढी आउँदाखेरि पिङ पनि बचाउनु पर्यो भनेको थिएँ, डोरी भए चाहिँ बचाउने थिएँ जस, र पनि साह्रो टाढो त लगेको छैन, यहीँसम्म आएछ अहिले, यतैतिर छ। उखलेर यो बिचमा त्यो मुढा भएको त्यो पिङ, र यो चाहिँ के हो नि यसको नाम आएन, यो चाहिँ यहाँ बग्दै थियो र मैले बचाएको थिएँ। यति बेला यहाँ श्रमदानबाट सबै काम हुँदैछ दर्शक महानुभावहरू। यो श्रमदानबाट ग्याबिङ वाल जाली यसरी लागेको छ दर्शक महानुभावहरू। आज छैटौँ दिन हो यो ग्याबिङ वाल जाली लाउने लागेको, यहाँ देख्न सक्नुहुन्छ यति बेला। ल यो छैटौँ दिन आज पनि मेयर साहबहरू लगायत सम्पूर्ण श्रमदाताहरू आइसक्नु भएको छ। पारिरहेको जाली चाहिँ यता यो बाढीबाट यता तारेर है, यहाँबाट तारेर यतापट्टि यहाँ चाहिँ बुन्ने काम हुन्छ र यहाँ बुनिसकेपछि अनि यहाँ चाहिँ यसरी ग्याबिङ जाली गर्दै हुनुहुन्छ। हाम्रो सन्तोष सर, हाम्रो सरहरू हुनुहुन्छ यता, ज्ञानु चामलिङ सर है। ल यति बेला धमाधम उहाँहरूले कालो गाह्रो लाउँदै हुनुहुन्छ। यता मेयर साहब हुनुहुन्छ र मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरू यहाँ आज छैटौँ दिन फेरि पनि यहाँ चाहिँ यो ग्याबिङ वाल जाली लगाइँदैछ। ज्ञानु सर सेवा नमस्कार।
हजुर सेवा हजुर।
आज छैटौँ दिन पनि हजुर
हजुर छैटौँ दिन पनि तपाईँको एकदम तीव्र गतिमा अगाडि बढिराखेको छ।
हजुर आज पनि फेरि पानी पर्यो है, पानीले
हजुर यो अलिकति पानीको पनि ड्युटी ठ्याक्कै 12 बजी भइरहेछ।
हजुर
हुन त 10 बजीदेखि गर्नुहुन्छ हाम्रो साथीहरूले, 10 बजीदेखि गर्दै गर्दाखेरि 12 बजी चाहिँ फेरि पानीको ड्युटी, अनि 2 बजीदेखि आउँछौँ हामी चाहिँ कतिपय साथीहरू चाहिँ 2 बजीदेखि जस आज छैटौँ दिनमा पनि राम्रैसँग तीव्र गतिमै काम चलिरहेको छ र लगभग अब तपाईँ चाहिँ ग्याबिङ वाल चाहिँ यताको सेफ्टी चाहिँ हामीले पुरा गरिसक्यो भन्दा पनि हुन्छ।
हजुर काम चलिरहेछ, पुरा गर्न सक्यो।
अब यो लास्ट नै हो। अब यहाँदेखि उँधो तपाईँको नै अलिकति खरे खारो खोल्चा भएकोले गर्दाखेरि असर पर्दैन, यहाँसम्म चाहिँ तपाईँको असर पर्छ भन्ने अब अलिकति भनौँ न एउटा जोखिमपूर्ण चाहिँ यो हो भन्ने कुरो अब हामीलाई थाहा छ।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि अब चाहिँ लगभग लगभग रेडी भइसक्यो अब।
भनेपछि अब यो सकेपछि यता उँधो जानुहुन्छ कि पारी?
हजुर, यो होइन, यो सकेपछि पारी, त्यो पारी फेरि तपाईँको चाहिँ यो नर्सरीलाई अलिकति असर गरेको छ, त्यो भएकोले गर्दा त्यो कुनामा चाहिँ फेरि यो सकिने साथ अब यो लास्ट हो, पारी जान्छ।
हजुर। अब यो सकिने साथ पारी जानुहुन्छ यहाँको टिम।
हजुर, पारी जान्छ। हजुर,
भनेपछि अब पारी चाहिँ कतिवटा जाली जस्तो छ
पारी लगभग 4वटा जस्तो चाहिँ जानुपर्छ र अब आज 4वटा भेट्दै भेट्दै होइन 3टा ठाउँमा चाहिँ हामी।
सर? कति रहेछ पर्छ सर? कति रहेछ?
पावर रहेछ नि यसको त।
अनि लगेन सर?
यो हजुर यसको पावर छ कि अलिकति भाँगेको छ नि त, अलिकति टिप्स दिउँ न दर्शक साथीहरूलाई आज।
कतिको पावर प्रसाद सर, कतिको पावर छ? तपाईँको यो तरिका चाहिँ मलाई अलिकति एक्स्ट्रा, यो
ल
यस्तो छ,
तपाईँको यो अभ्यास चाहिँ हो कि अथवा सिकाएको हो के हो यो?
यो
के तपाईँको तरिकै यही हो?
सिक्लाई हो होइन, यो
मतलब मैले कहीँ ट्रेनिङै लिनुभएको हो कि यो?
ट्रेनिङ लिएको अनि फेरि दिएको पनि क्या, ज्ञानहरू लिनुपर्छ नि अरूलाई दिनुपर्छ।
होइन, तपाईँ अहिले हाम फाल्दैन त त्यहाँबाट खाल्टा खुट्टा छिरेर मर्किन पनि त सक्थ्यो नि त,
यस्तो छ। अब तपाईँको हजुर सही भन्नुभयो, यो तपाईँको मिडिया मार्फत आज सम्पूर्ण साथीहरूलाई एउटा सानो खोला तर्ने टिप्स दिनु पऱ्यो है।
पानीभित्र त देखिँदैन।
खोला तर्दाखेरि जहिले तहिले खोला यस्तो ठाडो खोलामा वर्षा खोलामा ढुङ्गा फाल्छ, ढुङ्गा बगाउँछ, ठुल्ठुलो ढुङ्गा। यदि त्यो खोलामा बिस्तारै तर्यो भने तपाईँ ढुङ्गाले बगेर ढुङ्गा तपाईँले खुट्टा भाँचिदिन्छ है।
हो,
खोलाले ढुङ्गा बगाउँदा गरेको त्यही माथि ड्याङड्याङ हान्दैछ नि त, त्यही ढुङ्गामाथि टेकेर कुद्ने हो क्या।
अहिले त ढुङ्गा बगाइराखेको छ नि त खोला त।
अनि सधैँ यो त आफ्नो बेला होम ब्याङ्क भन्छ होइन, पारीले फार ब्याङ्क भन्छ क्या। त्यो चाहिँ फेरि मिलिट्री ओट्स चाहिँ साथी हो, मिलिट्री ओट्स हो तर सिभिल ओट्स एउटै मिलाजुला हो।
ए ए
आफ्नो होम ब्याङ्क र फार्मिङ भन्छ। आफ्नो होम ब्याङ्कबाट चाहिँ फार्मिङमा जाँदाखेरि चाहिँ जहिले तहिले 45 डिग्रीमा जानुपर्छ। जस्तै यो खोला छ होइन, जस्तै म यहाँ नर्सरीमा निस्किनु छ भने माथि पस्नुपर्छ अनि मात्रै त्यहाँ निस्किन्छ।
अनि चाहिँ उँभो हानिनु पर्यो।
सिधा तऱ्यो भने चाहिँ तलतिर फेरि उता लान्छ, फेरि बिहार पुऱ्याउँछ, फेरि
तल कहाँ चाकमा फेरि बालुवा घुसार्छ होला नि त।
बालक
यो मान्छे
हो त।
प्लस अनि बिहारतिर भेटिन्छ फेरि, यहाँ बगेको मान्छे बिहारमा मात्रै भेटिन्छ। त्यो भएर त्यो खाना खोलामा चाहिँ तेर्सो कुद्नुपर्छ, क्रसिङ पोइन्ट चुन्नुपर्छ कि जहिले तहिले, वाटर अब्सटिकल हो क्रसिङ।
जहिले पनि क्रसिङ हुनु पर्यो, छड्के हुनु पर्यो मतलब।
छड्के कुद्दाखेरि त्यहाँ सिलेक्सन गर्नु पऱ्यो, पानी अलिक फिजिएको अनि 45 डिग्रीमा कुद्नुपर्छ जहिले तहिले, सिधा कुद्नु हुँदैन। अनि अर्को आइडिया फेरि, कोही कमजोर मान्छेलाई खोला तार्नु छ भने त्यो तार्ने मान्छेलाई जसलाई तारिन्छ त्यो चाहिँ तल्लोपट्टि हुनुपर्छ, जसले तार्छ त्यो माथिल्लोपट्टि हुनुपर्छ। किनभने म त बलियो मान्छे, म त तार्ने मान्छे त बलियो हुन्छ, त्यो माथिल्लोपट्टि डह्रो पऱ्यो चाहिँ डह्रो पऱ्यो त तार्छ नि त, त्यो मान्छे बगेर पनि झुन्ड्याएर पनि तारिन्छ। यदि माथिल्लोपट्टि राख्यो भने त्यो लडेपछि आफूलाई पनि सुइयो फेरि,
त्यसको पावरले आफूलाई पनि लिएर जान्छ।
आफूसँग सुइयो, दुईजना तार्ने तर्ने सुइयो फेरि।
फेरि अघिकै जस्तो हो, बालुवा खाँदै जान्छ।
बाला त्यो बाला खाँदा हामीले एउटा मजाकमा हामीले त्यो भन्यौँ होइन, तर यो चाहिँ टिप्स हो साथी हो।
टिप्स हो, सही हो,
तार्ने तर्ने हुन त प्रकृतिसँग यस्तो भलबेरसँग च्यालेन्ज चाहिँ गर्नु हुँदैन होइन, तर पनि बाध्यताले तर्नै पर्यो होइन, जानै पर्यो पारी, कसैलाई बचाउनै पर्यो, कसैलाई तार्नै पर्यो भने चाहिँ त्यो टिप्सहरू चाहिँ त्यो आइडिया र त्यो मेथड अपनाउनु पर्छ साथीहरू।
बाध्यता।
तपाईँको तराई चाहिँ कस्तो रहेछ नि, खुत्रुक उफ्रिने होइन?
एकदम रनिङ गर्नुपर्छ, हल्का रनिङ टक गर्नुपर्छ, 45 डिग्रीमा रनिङ गर्नुपर्छ। यो जति ढिलो गर्यो त्यति यो पानीको प्रेसर थकाउँछ क्या, थाक्छ।
फेरि एकचोटि हेर्न सक्छौ?
यस्तो होइन क्या स्योर यार त्यो त नि। तर खोला तर्ने तरिका नि मैले सिकाएको हो खास।
त्यही त मैले हिजो पनि एउटा फुटेज तपाईँको माथि पनि कैद गरेको छु मैले।
ए हिजो लाउनु भएको थियो, जालीसँग हाल्नु भएको छ नि त। त्यो छ।
त्यसपछि अहिले पनि एउटा कैद तिनचोटि मात्रै दर्शक श्रोताले पनि कन्ठा हुन्छ होला हौ।
अब हेर्नु न, अब म यहाँ निस्किनु पर्ने होइन, अब यहाँनिर म कहाँ गर्दा ऊ माथि पसेको क्या न। अब यहाँ आउनुलाई उकालो आएको भए त म त सु हुन्थेन यतिखेर, बालो खाएको थिएन अघि नै।
अब के गर्नु हामी फेरि तराउँ कि यतै?
तर्ने नि त देखाइदिनु नभए दर्शकलाई
ल
ल एकचोटि फेरि ट्राई गर्नुहोस् त।
हो।
ल कसरी तर्ने भन्ने सिकाउने। ल यो हजुर ल दर्शक महानुभावहरू, यति बेला चाहिँ उहाँले खोला तर्ने तरिका, बाढी तर्ने तरिका टिप्स सिकाउँदै हुनुहुन्छ।
अब म पारी त्यो नर्सरीमा जान्छु है। ढिलो गर्नु हुँदैन।
यो ट्रिक्स चाहिँ दर्शक महानुभाव सबैलाई काम लाग्छ। उहाँ चाहिँ यसरी
फेरि यता आउने हो,
अब फेरि यहाँ
कहिले आउनु हुने हो प्रसाद सर?
अब यसमा त स्विमिङ गर्न सकिँदैन, अलग वाटर बडी हुन्छ होइन, वाटर बडीमा चाहिँ कसरी तर्ने भनेर एउटा ट्रेनिङ पनि गरेकोले गर्दाखेरि मैले आज तपाईँ मिडियामा अलिकति आइडिया सिकाएँ।
हजुर
त्यसो भए तपाईँहरूले पनि यो सन्देश सबैलाई चाहिँ पुऱ्याउनु भएको एकदम स्यालुट पनि गर्न चाहन्छु। यो मार्सल आर्ट्स भाषाबाट चाहिँ होस गरेँ, अब डिफेन्सबाट चाहिँ फेरि स्यालुट गर्ने। तर यस्तो नि।
दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहब यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ। सम्पूर्ण श्रमदाता हाम्रो दिदीबहिनीहरूसँग र दाजुभाइ पनि हुनुहुन्छ। श्रमदाता हो। दर्शक महानुभावहरू, यो मुना नर्सरी यहाँ छ, धरान उपमहानगरपालिकाको नै हो यो परे। उहाँहरूले चाहिँ नर्सरी यसपाल मेरो साम्पाङले उहाँले चाहिँ बिरुवा रोपेदेखि यता चाहिँ अब धरान नगरपालिकाले पनि आफै बिरुवा उत्पादन गर्नु सुरु गरेछ। त्यही भएर यो चाहिँ अलिकति यो मुना नर्सरीलाई चाहिँ बचाउने काम भइरहेछ। अस्ति ह्याप्पी फादर्स डेको दिन चाहिँ यहाँ दुईवटा जाली राति 8 बजीसम्म लाउनु भएको थियो मेयर साहबले लगायत सम्पूर्ण श्रमदाता चाहिँ दाजुभाइ दिदीबहिनीहरूले। र आज फेरि यहाँदेखि यो तलतिर 3-4वटा जाली लाउने भनेर चाहिँ यहाँ अब हाम्रो सन्तोष सर र हाम्रो प्रसाद सर अहिले जग खुन्दै हुनुहुन्छ त्यस क्षेत्रमा। यहाँबाट प्रसाद सर त फुतफुती नागिहाल्नुभयो है, अब हामी कसरी नाग्ने भन्ने विषय छ। सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ यहीँबाट तार्ने प्रयास गर्नेछौँ हामी। यति बेला हाम्रो श्रमदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरू चाहिँ यता हुनुहुन्छ, मेयर साहब लगायत सम्पूर्ण टिम। र आजको यो छैटौँ दिन पनि यसरी भव्यताको साथ श्रमदान चलिरहेको छ यो एचडिएस रक गार्डनको माथिल्लो भागमा।